कहिलेदेखि ठ्याक्कै क्रिकेट खेल्छु भनेर कहिलेदेखि सुरुवात गर्नुभयो?
मलाई चाहिँ बाबाले घरमै नेट बनाएर खेलाउने गर्नुहुन्थ्यो। त्यो 7 वर्षको उमेरदेखि नै।
क्रिकेट कहिलेबाट बुझ्न थाल्नुभयो?
मैले बुझ्न थालेको चाहिँ जब म त्यही जिल्ला खेल्न लागेकोदेखि, त्योभन्दा अगाडि चाहिँ त्यो बाबाले खेलाउनु त्यो खेल्ने गर्थेँ।
सामान्य नै।
हजुर,
त्यति बेलाको अवस्था, त्यति बेला भर्खर सुरुवात गर्दै गर्दाको माहौलमा अहिले हेर्ने हो भने कस्तो लाग्छ त्यो बेलाको समयलाई?
त्यो बेलाको समय सम्झिँदा एकदमै राम्रो लाग्छ, कति कति बेला हाँस्नु लाग्छ।
लोकसेवा, शिक्षक सेवा आयोग तथा विभिन्न ब्याङ्कहरूको अनलाइन फारम भरिने।
देशैभरिका चर्चित लेखकहरूका नयाँ तथा पुराना पुस्तक पाइने।
खेलकुद तथा स्टेसनरी सामग्री सुपथ मूल्यमा उपलब्ध गराइने।
सुदूरपश्चिम प्रदेशको सबैभन्दा विश्वसनीय स्थान
समर्पण पुस्तक पसल, धनगढी, कैलाली।
धनगढी रङ्गशालाबाट 100 मिटर पूर्व केएमसी जाने बाटोमा।
सेवाको मौका अवश्य दिनुहोला।
यहाँलाई हार्दिक स्वागत छ। धनगढीको फाप्ला खेल मैदानमा हामी विगत 5-7 दिनदेखि यहाँका गतिविधिहरू अपडेट गरिरहेका छौँ। प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको आज पाँचौँ दिन हो। यति बेला एपिएफ र सुदूरपश्चिमका बीचमा खेल चलिरहँदा मसँग लुम्बिनी प्रदेशबाट यो प्रतियोगिता खेल्नका लागि एन्जिला पाठक आउनुभएको छ। अघिल्लो खेलमा पनि उहाँले 18 रनको पारी खेल्नुभएको थियो, पहिलो खेलमा पनि सहभागी हुनुहुन्थ्यो र दोस्रो खेलमा वर्षाका कारणले गर्दाखेरि खेल रद्द भएन। सम्भवतः उहाँ यो प्रतियोगिताको सबैभन्दा कान्छो खेलाडी हुनुपर्छ जस्तो लाग्छ मलाई। प्लेइङ इलेभेनका हिसाबले कुरा गर्ने हो भने उहाँ एन्जिला, उहाँ जहाँ क्रिकेट सिक्दै हुनुहुन्छ, जताबाट क्रिकेटको स्टार्ट गर्नुभयो त्यो ठाउँमा क्रिकेटको माहौल कस्तो छ, यति सानो उमेरमा यो लेभलको प्रतियोगिता खेलिरहँदाको अनुभव कस्तो भयो, यी कुरा सोध्नेछु। एन्जिला, स्वागत छ।
धन्यवाद।
अब यो प्रतियोगितामा मैले अगाडि पनि भने सबैभन्दा सकभर तपाईँ प्लेइङमा खेलिरहेको खेलाडीमध्ये कान्छो जस्तो लाग्छ मलाई यसो रिसर्च गर्दाखेरि होइन।
हजुर हजुर,
यो लेभलको प्रतियोगिता खेल्दै गर्दा कस्तो लागिरहेको छ, अनुभव कस्तो रहेको छ यो 2-3 दिनको खेलमा?
मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अब यत्रो सानो उमेरदेखि नै पिएम कप खेल्न पाउँदाखेरि कसलाई खुसी लाग्दैन र? हो, त्यही राम्रो लागिरहेको छ।
कस्तो मुमेन्ट भइरहेछ? तपाईँ पहिलोचोटि सायद सम्भवतः सुदूरपश्चिममा आउनुभयो गेमका लागि भन्ने हो भने होइन।
हजुर हजुर
12 वर्षको हुनुभयो भन्ने सुनिएको छ, 7मा पढ्नु हुने रहेछ होइन।
हजुर
अब तपाईँले जसलाई टेलिभिजनमा हेर्ने खेलाडीहरू इन्दु वर्मा होइन, जस्तो अब भनौँ न ठुल्ठुलो कविता कुँवरहरूसँग तपाईँ खेलिरहनु भएको छ अपोनेन्ट भएर होइन, कस्तो हुँदो रहेछ आफूले जसलाई सिनियर खेलाडी भनेर जसलाई चाहिँ टेलिभिजनमा हेरिएको थियो, जसको समाचार बारेमा समाचार पढिएको थियो, उनीहरूकै विरुद्ध खेल्दाखेरि कस्तो हुँदो रहेछ?
हजुर, एकदमै राम्रो लागिरहेको छ मलाई चाहिँ। अनि उहाँहरूको बलिङ खेल्दा झन् राम्रो लागेको छ। उहाँलाई अब टिभीहरूमा हेरेर आएको, नेसनल उहाँ इन्डियासँग खेलेको पनि देखेको थिएँ।
कस्तो छ तपाईँ बस्ने ठाउँमा क्रिकेटको माहौल कस्तो छ? महिला क्रिकेटहरू कतिको ट्रेनिङ गर्न आउँछन्, कस्तो छ माहौल?
राम्रै छ। अब दिदीहरू ट्रेनिङ गर्न आइराख्नुहुन्छ एकाडेमीहरूमा, अनि म्याचहरू पनि भइरहेको छ।
कुन एकाडेमीमा ट्रेनिङ गर्नुहुन्छ?
म तिलोत्तमा क्रिकेट एकाडेमीमा,
कति वर्ष भयो ट्रेनिङ गर्न लागेको?
म त्यो एकाडेमीमा ट्रेनिङ गर्न आएको अब चाहिँ 3 वर्ष हुन लाग्छ।
हजुर, रेगुलर चाहिँ ट्रेनिङमा हुनुहुन्छ?
हजुर, त्यही। हजुर, त्यो इक्जामको बेला 1-2 दिन छुट्छ, नभए अरू बेला डेली गइरहेको छु बिहान साँझ।
कति घन्टा दिनुहुन्छ ट्रेनिङलाई टाइम?
स्कुलबाट आएपछि चाहिँ म 5 बजीतिर एकाडेमी गएर त्यस नाइट सेसन नै हुन्छ, त्यही कारणले 8:30 बजीतिर घर फर्किन्छु।
तपाईँको हिजो त ओपनिङ पनि गर्नुभयो, तपाईँ ओपनिङ ब्याट्सम्यानकै रूपमा आफूलाई स्थापित गर्न खोजेको हो कि के छ?
हजुर,
तपाईँ आफूले भोलिको दिनमा फर्दरमा के सोचिरहनु भएको छ,
त्यही अब ओपनर ब्याट्सम्यानकै रूपमा खेल्छु भन्ने छ।
त्यही तयारी गरिरहनु भएको छ?
हजुर
अब त्यहाँ चाहिँ क्रिकेट ट्रेनिङका हिसाबले भन्ने हो भने पुरुष अथवा केटाहरूसँग पनि हुन्छ, महिला क्रिकेट सँगै पुरुष क्रिकेट पनि सँगसँगै खेलिरहेका हुन्छन्, केटाहरू पनि हुन्छन् होइन।
हजुर,
त्यहाँ तपाईँले कस्तो माहौल पाउनु भएको छ? कस्तो इजी नन इजी अझ कस्तो छ त्यहाँ?
म चाहिँ अब एकाडेमीहरूमा म्याच भइरहेको छ त्यति बेला चाहिँ केटाहरूसितै खेल्ने गर्छु। केटीहरूको खासै म्याच नहुने कारणले त्यही भएर म केटाहरूसितै खेल्ने गर्छु।
बाबाले त धेरै तपाईँको सोसियल मिडियामा पनि फोटोहरू आउँथ्यो, भिडियोहरू आउँथ्यो होइन, तपाईँलाई खेलाएको होइन, सानो सानो 5-6 वर्षदेखि।
हजुर,
कहिलेदेखि ठ्याक्कै क्रिकेट खेल्छु भनेर कहिलेदेखि सुरुवात गर्नुभयो?
मलाई चाहिँ बाबाले घरमै नेट बनाएर खेलाउने गर्नुहुन्थ्यो। त्यो 7 वर्षको उमेरदेखि नै।
क्रिकेट कहिलेबाट बुझ्न थाल्नुभयो?
मैले बुझ्न थालेको चाहिँ जब म त्यही जिल्ला खेल्न लागेकोदेखि, त्योभन्दा अगाडि चाहिँ त्यो बाबाले खेलाउनु त्यो खेल्ने गर्थेँ।
सामान्य नै।
हजुर,
त्यति बेलाको अवस्था, त्यति बेला भर्खर सुरुवात गर्दै गर्दाको माहौलमा अहिले हेर्ने हो भने कस्तो लाग्छ त्यो बेलाको समयलाई?
त्यो बेलाको समय सम्झिँदा एकदमै राम्रो लाग्छ, कति कति बेला हाँस्नु लाग्छ।
सिक्दै गर्दाखेरि।
हजुर,
अनि घरमा अरूले पनि क्रिकेट कोही खेल्ने हो तपाईँहरूकोमा के छ?
बहिनीले नि के अरे अहिले सुरु गरिरहेकी छु, त्यही एकाडेमी जाने गर्छु मसँगै। अनि भाइ पनि त्यही ब्याट छोपेर यसो के अरे बल फ्याँक्ने त्यस्तो गर्छ।
तिनजना दाजुभाइ दिदीबहिनीहरू होइन?
हजुर हजुर।
बाबा पनि क्रिकेटमै आबद्ध हो कि कतै के हुनुहुन्छ? बाबा पनि के तपाईँलाई सपोर्ट मात्र गर्ने हो कि उहाँ पनि कतै आबद्ध हुनुहुन्छ?
बाबा नि खेल्ने गर्नुहुन्थ्यो
ए
साथीभाइहरूसित, कुनै कुनै लिगहरूमा नि खेल्ने गर्नुहुन्थ्यो।
ए ए अनि अब यो प्रतियोगितामा तपाईँ आउनु भएको छ, आज सम्भवतः तपाईँको यो लिग चरणको अन्तिम खेल नै हो होइन?
हजुर।
अनि यस पश्चात अब कसरी अगाडि बढाउने करियरलाई के छ सोचाइ?
अब चाहिँ यस्तै अब म हरेक पिएम कपमा यसरी नै खेल्न पाऊँ भन्ने मेरो सोच छ। अनि आफ्नो खेललाई अझै अगाडि बढाऊँ भन्ने।
पिएम कप मात्रै टार्गेट हो कि नेसनल टिमबाट नखेल्ने?
अब यहाँबाट चाहिँ अब नेसनलको लागि पनि टार्गेट छ मेरो, अझै राम्रो गर्ने र नेसनल टिमको लागि खेल्ने, त्योभन्दा बाहिर नै खेल्न पाऊँ भन्ने इच्छा छ।
अब अहिले त अन्डर 19 टिमले हाम्रो वर्ल्ड कप खेलिरहेछ। आजबाट हामीले बङ्गलादेशसँग पहिलो खेल खेलिरहेका छौँ वर्ल्ड कपमा होइन?
हजुर।
नेपाली क्रिकेटलाई कतिको फलो गर्नुहुन्छ? महिला पुरुष क्रिकेटलाई कसरी हेर्नु भएको छ तपाईँले?
मैले चाहिँ नेपाल के अरे महिला र पुरुषको तुलनामा दुइटालाई उति नै के अरे इक्वल तरिकाले उ गरौँ भन्ने छ मेरो सोच। के अरे म्याचहरू गइराख्ने दुइटैलाई, अनि म के अरे महिलालाई तलतिर नराख्ने, पुरुषकै तुलनामा राख्ने भन्ने सोच छ।
अनि एनपिएल हेर्न त काठमाडौँ पनि जानुभएछ त तपाईँहरूको टिम, सायद काठमाडौँ जानुभयो
म चाहिँ होइन, मेरो स्कुलको जानुभएको थियो, मन जाने भन्ने कुरा थियो, तर मेरो क्याम्पले गर्दा चाहिँ म जान नपाएको।
स्कुलको टिम? ए, टिभीमा हेर्नुभयो, कस्तो लाग्यो एनपिएल यसपटक?
हजुर। राम्रो लाग्यो। अब त्यही अब त्यसै गरी महिलाको एनपिएल नि अब के अरे गर्नु भन्ने उ छ।
त्यहाँको क्रिकेट तपाईँ बस्ने ठाउँमा तपाईँको ठ्याक्कै कुन हो गाउँ, कुन ठाउँ हो तपाईँ बस्ने?
म मणिग्राम।
मणिग्राम।
हजुर, रुपन्देही बुटवल मणिग्राम।
घरबाट एकाडेमी कति टाढा छ तिलोत्तमा?
धेरै छैन, त्यही हिँड्दै गयो भने 2 मिनटमा 3 मिनटमा पुगिन्छ।
नजिकै रहेछ।
हजुर
अनि हाम्रो भूषाल सरले सिकाउँदै हुनुहुँदो रहेछ, तपाईँको आस कुरा पनि सुनिरहनु भएको छ पछाडिबाट होइन?
हजुर।
कहिले भूषाल सरले नै हो कि तपाईँलाई औपचारिक रूपमा सिकाउँदै गएको, अलिकति राम्रो चाहिँ तरिकाले सिकाउनु लागेको कि बाबाले नै धेरै कुरा सिकाइसक्नु भएको थियो?
बाबाले चाहिँ के अरे सानोमा चाहिँ त्यस्तै अब के अरे बेसी कुराहरू सिकाउनु भएको, अब अरू चाहिँ एकाडेमी आएर सिकेको। बाबाले नभए बेसी कुराहरू त्यो ड्राइभ डिफेन्स अनि अरू पुलहरू चाहिँ हल्का हल्का सिकाउनु भएको घरै पहिला, त्यसपछि चाहिँ एकाडेमी आएपछि झन् अझै राम्रो सिक्यो।
अब यो खालका प्रतियोगिताहरूले तपाईँहरूको आफ्नो क्षमतालाई अगाडि बढाउनको लागि, आफ्नो करियरलाई अगाडि बढाउनको लागि कतिको सहयोग पुग्छ?
धेरै सहयोग पुग्छ, किनकि पिएम कप भनेको कुनै सानोतिनो खेल होइन, के अरे कुनै म्याच यस्तो होइन, ठुलै हो। यहाँबाट चाहिँ अब नेसनलको लागि सिलेक्ट हुन्छन्, त्यही धेरै ठुलो उ परेको छ।
अब साथमा पढ्दै हुनुहुन्छ अनि चाहिँ पढाइलाई पनि समय दिनु पर्ला, यसले ह्याम्पर गर्दैन खेल्दै गर्दाखेरि?
नै मेरो चाहिँ अहिले बिदा भएको कारणले नि केही परेको छैन, त्यही हो। नै के अरे स्टडीलाई नै अगाडि बढाइरहेको छु।
होमवर्क पनि गर्नुपर्छ, एकाडेमी पनि जानुपर्छ, समय कसरी मिलाउनुहुन्छ त?
हजुर। अब मिलाइराख्छु। अब हाम्रो चाहिँ यस्तो हुन्छ के अरे बिहान पनि गर्न सक्छु के अरे, अब स्कुल गएर नि स्कुलमा चाहिँ हाम्रो यस्तो पिरियड हुन्छ, एउटा होमवर्क गर्ने पिरियडै हुन्छ सुरुमै हो, त्यो बेला नि गर्न मिल्छ।
स्कुलमा साथीहरूले के भन्छन्? अब त तपाईँको हिजो धेरैले पेजमा फोटो पनि हेऱ्यो होला, तपाईँको भिडियो क्लिपहरू लाइभ आइरहेछ होइन? साथीहरूले अब अझै तपाईँसँग जोडिने माध्यम अझ बन्ला होइन? साथीहरूले के भन्नुहुन्छ यस्तो खालको प्रति जिल्लामा प्रदेशमा खेल्दै गर्दाखेरि?
हजुर। बधाई दिन्छन् साथीहरूले, ल भाइरल भयो के के भन्छन्।
भाइरल भने राम्रै कुरा हो,
अब राम्रै राम्रै भनौँ, सबैले चिन्छन्।
चिन्छन्। अनि पढाइ कस्तो छ?
पढाइ नै मेरो राम्रो चलिरहेको छ।
क्लासमा कस्तो पोजिसन आउँछ
पोजिसन भन्ने कुरा चाहिँ अहिले हुन्न, तर पहिलाको स्कुलमा चाहिँ त्यस्तै टप 3-5 भित्र पर्थ्यो।
अहिले?
अहिले चाहिँ हाम्रो पोजिसन नभएको कारणले पर्सेन्टेज चाहिँ त्यही 85 प्लसै आउँछ।
भनेपछि राम्रै हो नि त त्यसो होइन?
हजुर
ए प्लस अलमोस्ट ए प्लसको आसपास पाउने,
हजुर। प्र्याक्टिकल मार्क्सले नि ए प्लस आउँछ।
ए प्लस आउँछ। अब घरमा बहिनीलाई पनि अझ सिकाउने हो, अझ चाहिँ जस्तो तपाईँ हामीसँग आज एउटा यो तपाईँले खेलेको हुनाले आज एभरेज विद्यार्थी भएको भए, कला कक्षामा पढ्ने मात्रै भएको भए त तपाईँ मसँग पनि जोडिनुहुन्थेन होइन?
हजुर
होइन, एउटा खेलले गर्दाखेरि बिस्तारै पहिचान पनि बन्दै गइरहेको छ। राम्रो प्रतिभा राम्रो खेल्यो भने चाहिँ नेसनल टिममा पढ्ने सम्भावना पनि हुन्छ होइन? अन्डर 16 अन्डर 19 को टोलीहरू पनि छ।
हजुर
अब बहिनीलाई पनि क्रिकेटप्रति मोह जगाउने हो। अब
हजुर। अब एकाडेमीसँगै लिएर जाने गर्दैछु के अरे। हजुर, त्यही भाइले नि अब त्यही हिसाबले अब एकाडेमी लिएर जान्छु भन्ने सोच छ।
सबै घरको भाइ बहिनीलाई सबैलाई क्रिकेट सिकाउने हो।
हजुर।
अनि भूषाल सरले के भन्नुहुन्छ खासमा, के के कुराहरू सेयर गर्नुहुन्छ, सहयोग कसरी गरिरहनु भएको छ एकाडेमीबाट तपाईँलाई?
त्यही अब कुन सर्ट के भइरहेको छ भनेर भन्नुहुन्छ, यसलाई यसरी खेल्न मिल्छ भन्नुहुन्छ। त्यही
बाबाले कति समय दिनुहुन्छ तपाईँको क्रिकेटलाई?
बाबा नि एकाडेमी आएर हेरिराख्नुहुन्छ, त्यही मलाई छोड्ने त्यहीँ यसो बस्नुहुन्छ, बसेर अनि सँगै घर जाने गर्दछौँ।
त्यही त उहाँले हिजो उहाँसँग मेरो भिडियो कल भएको थियो, छोरीसँग म भोलि चाहिँ थोरै कुराकानी गर्छु सर के छ भनेको, अनि भूषाल सरको नम्बर पनि दिनुभएको थियो है।
हजुर। हजुर।
अनि म म्याक्सिमम् टाइम छोरीको लागि प्र्याक्टिस टाइममा आफै पनि बस्छु, कमजोरीहरू थाहा पाउँछु भन्छु भनेर भन्नुभएको थियो। त्यसपछि बाबाको चाहिँ सपना चाहिँ छोरीलाई इन्टरनेसनल क्रिकेट बनाउने हो,
हजुर।
त्यो बन्ने तपाईँको पनि एकदम उत्कट चाहना छ होइन त?
हजुर।
हुन्छ एन्जी, तपाईँले यो छोटो समय तपाईँको कन्फिडेन्स एकदमै राम्रो छ होइन, नेपाली महिला नेसनल टिमबाट तपाईँ छिट्टै खेल्न पाउनुहुनेछ भन्ने हामीले पनि अपेक्षा लिएका छौँ। तपाईँको कन्फिडेन्सले गर्दाखेरि हाइट छ, तपाईँमा कन्फिडेन्स छ, तपाईँको आत्मविश्वास पनि हामीले मैदानमा पनि हेरेका छौँ होइन।
हजुर।
हामीसँग छोटो कुराकानीका लागि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद।